नमस्कार, स्वागत छ तपाईहरुलाई बुक नलेज युट्युब च्यानलमा। विश्वासले ढुङ्गालाई देवता बनाउँछ, अविश्वासले देवतालाई पनि ढुङ्गा बनाउँछ। महँगो यति पनि नबन्नुहोस् कसैले बोलाउन नसकोस्, सस्तो यति पनि नबन्नुहोस् कसैले नचाउन नसकोस्। दुनियाँमा कुनै चिज यसरी बदलिँदैन जति मानिसको नियत र हेराइ बदलिन्छ। यात्रा जतिसुकै उचाइमा होस्, बाटो जहिले पनि पैतालामा हुन्छ। जो मनुष्यमा आत्मविश्वास हुँदैन त्यो शक्तिशाली भएर पनि कायर हो। हरेक मानिसमा केही न केही प्रतिभा हुन्छ, तर मानिस अरू जस्तो बन्ने आशमा आफ्नो प्रतिभा नष्ट गरिदिन्छ। हार उसले पाउँछ जो बारम्बार गुनासो गरिरहन्छ। जित उसले पाउँछ हजार पल्ट हारेर पनि कोसिस गरिरहन्छ। जसको मन सफा र चरित्र सफा छ उसलाई नै खराब देखाउन दुनियाँ लागिरहेको हुन्छ, किनकि कागको बथानमा बकुला भए जस्तो हुन्छ। जब मानिस तपाईलाई माया गर्छ तपाईको गल्ती भुलिदिन्छ, जब तपाईलाई घृणा गर्छ तपाईको सच्चाइ भुलिदिन्छ। घमण्ड नगर्नुहोस्, जीवनमा भाग्य बदलिरहन्छ, सिसा त्यही रहिरहन्छ, केवल तस्बिर बदलिरहन्छ। राम्रो किताब र राम्रो मान्छे तुरुन्त चिन्न सकिँदैन, त्यसलाई राम्रोसँग पढ्नुपर्छ। बिना मतलब भगवानलाई पनि याद गर्दैन यहाँ। खुसीको लागि काम गर्नुहुन्छ भने खुसी कहिल्यै मिल्दैन, खुसी भएर काम गर्नुहुन्छ भने खुसी र सफलता दुवै मिल्नेछ। हतियारले केवल शरीरमा चोट पुर्याउँछ, शब्दले आत्मालाई नै चोट पुर्याउँदछ। कर्ममा विश्वास गर्नु र आफूमा विश्वास गर्नु दुवै भगवानलाई विश्वास गर्नु जस्तै हो। पेटमा गएको विषले एकजनालाई मार्छ भने कानमा गएको विषले कैयौँ सम्बन्धलाई मार्छ। क्रोधमा चिच्याउन तागत चाहिँदैन, तर क्रोध आउँदा चुप बस्न धेरै तागत चाहिन्छ। नाता सम्बन्धलाई कदर गर्नुहुन्छ भने समयमै गर्नुहोस्, नत्र सुकेको रुखलाई पानी दिएर हरियालीको पुकार गर्नु बेकार हुन्छ। जीवनमा यदि खुसी हुन चाहनुहुन्छ भने यो 5 कुरालाई अपनाउनु आवश्यक हुन्छ। बोल्नु अघि सुन्न सिक, खर्च गर्नु अघि कमाउन सिक, लेख्नु अगाडि सोच्न सिक, हार मान्नु अगाडि प्रयास गर्न सिक, सम्बन्ध बनाउनु अघि सम्बन्ध निर्वाह गर्न सिक। केही गर्नु छ भने भिडबाट बाहिर आउनुहोस्। भिडले साथ त दिन्छ, तर तपाईको पहिचान खोज्छ। त्यो मान्छेसँग झुट नबोल्नुहोस् जसले तपाईको झुटलाई पनि विश्वास गर्छ। सम्पूर्ण संसारमा दुःखभन्दा ठुलो मित्र कोही हुँदैन, किनकि दुःख नै हो जसले ईश्वरको याद गराइरहन्छ। सुखले हाम्रो अहंकारको परीक्षा लिन्छ भने दुःखले हाम्रो धैर्यको परीक्षा लिन्छ। जीवनमा आलोचना र प्रशंसा दुवै स्वीकार गर्नुपर्छ, किनकि एउटा सुन्दर फुलले पनि वर्षा र घामलाई स्वीकारेको हुन्छ। जुन मनले स्वीकार गर्छ त्यो सुख, जुन मनले अस्वीकार गर्छ त्यो दुःख। सबै खेल स्वीकार र अस्वीकार नै हो। आजको दुनियाँमा कोही आफ्नो हुँदैन। यदि कोही आफ्नो हुन्छ भने केही मतलबले हुन्छ। जुन व्यक्तिले आफ्नो लक्ष्य पहिल्याउँछ उसले अरूको कुरामा ध्यान दिँदैन, केवल आफ्नो काममा ध्यान दिन्छ। अतीतको पश्चाताप र भविष्यको चिन्ता यो दुई यस्तो चोर हो जसले हाम्रो वर्तमानको खुसी चोरिरहन्छ। जन्मदा नाम हुँदैन, सास हुन्छ। मृत्युमा नाम हुन्छ, सास हुँदैन। यही नाम र सास बीचको यात्रालाई हामी जीवन भन्छौँ। चाहे समाजको अगुवा होस्, चाहे घरको अगुवा होस् या देशको अगुवा किन नहोस्, उसले नीतिशास्त्रको पालन गर्नुपर्दछ। पुरुषको तुलनामा स्त्रीहरूमा आहार 2 गुणा, बुद्धि 4 गुणा, साहस 6 गुणा र कामवासना शक्ति 8 गुणा बढी हुन्छ। सत्ता प्राप्तिको स्वाद महभन्दा पनि गुलियो हुन्छ। मूर्खता र जवानी सधैँ निश्चित रूपमा कष्टदायक नै हुन्छ। त्यस्तै अर्काको घरको बास र कसैको भरमा बाँच्नु झन कष्टदायक हुन्छ। सुगन्धयुक्त फुलको एउटै असल वृक्षले सम्पूर्ण वनलाई सुगन्धित पारे झैँ असल सन्तानको जन्मले सारा वंशको सम्मान बढाउँदछ। आफन्तको अपमान, पत्नीको बिछोड, ऋणको भारी, दुष्ट मालिकको सेवा र मन नमिल्नेहरूको सङ्गत गर्नाले आगो बिना नै शरीर जल्नेछ। सुनका करोडौँ मुद्रा दिए पनि जीवनको एक क्षण पाइँदैन। अकुलीन पनि धनी भए कुलीन भन्दा विशेष हुन्छ। जान नहुने ठाउँमा जाँदा आयु, यश र पुण्य सबै क्षीण हुन्छ।
प्राकृतिक रूपमा आम जनता सम्पन्न भए भने सेनाविहीन राज्य पनि सञ्चालित भइरहन्छ। बिना परिश्रम धन पाउने आश गर्नु बालुवाबाट तेल निकाल्नु जस्तै हो। आम्दानी भन्दा खर्च बढी गरे कुबेर पनि गरिब हुन्छ। अरूका अगाडि शत्रुलाई पनि गाली नगरौँ। मूर्खको उपदेश सुन्नुभन्दा बुद्धिमानको गाली सुन्नु बेस हुन्छ। जुन व्यक्ति जुन काममा दक्ष छ उसलाई त्यही काम दिनुपर्छ। राम्रो सम्मान गरे पनि दुष्टले दुःख नै दिन्छ। धर्मको आधार सत्य र दान हुन्। मृत्युले पनि धर्ममा लागेको व्यक्तिको रक्षा गर्छ। अन्न जस्तो धन अर्को छैन। भोकभन्दा ठुलो शत्रु अरू छैन। प्रिय वचन बोल्नेको कोही पनि शत्रु हुँदैन। भोक्को भए पनि बाघले घाँस खाँदैन। सुतेको अवस्थामा सर्प, राजा, सिंह, बँदेल, बालक, अर्काको कुकुर र मूर्खलाई नउठाउनु। दिउँसो स्त्री सम्भोगमा, राति चोरीमा, बिहानै जाँड रक्सी र जुवामा मुर्दाहरूको मात्र समय बित्छ। बुद्धिमान मानिसले खानेकुरामा मात्रै चिन्ता गर्नु हुँदैन, किनकि खानेकुरा त जन्मसँगै आएको हुन्छ। पत्नीको पापको फल पतिले, शिष्यको गुरुले, पुरोहितको राजाले, राजको पापको फल राष्ट्रले भोग्नु पर्दछ। गोरु गाडाभन्दा 5 हात, घोडाभन्दा 10 हात, हात्तीभन्दा 100 हात र दुष्टभन्दा लाख हात टाढा रहनुपर्छ। बलिया शत्रुलाई कमजोर ठान्दै आक्रमण गरौँ। जो दुष्ट छ उसले आफ्नो होइन अर्काको दोष देखाउँछ। खानपानमा, धनको लेनदेनमा, विद्या आर्जनमा नलजाउने व्यक्ति नै सुखी र प्रसन्न रहन्छ। विद्या, तप र दान यी तीनमा सन्तोष गर्नु हुँदैन, तर आफ्नी श्रीमती, धन र भोजनमा चाहिँ सधैँ सन्तोष गर्नुपर्दछ। गुणले रूपको, शीलले कुलको, सिद्धिले विद्याको र भोगले धनको शोभा बढ्दछ। अज्ञान जस्तो शत्रु अर्को छैन। राजा, वेश्या, यमराज, चोर, बालक, भिखारी र लोभी शत्रुलाई अर्काको दुःखको मर्म बुझ्ने शक्ति हुँदैन। जसको बुद्धि नै छैन त्यसलाई शास्त्रको के लाभ? नेत्रविहीन व्यक्तिको लागि ऐना के काम? विद्या प्राप्त गर्न चाहनेले सुखलाई त्याग गर्नुपर्छ। विद्वानलाई नै सर्वत्र पुजिन्छ। मनले सोचेको कार्य बोलीले प्रकट नगर्नु, यन्त्र झैँ गोप्य राखेर काम गर्न सक्नुपर्छ। जो जससँग प्रीति गर्ने इच्छा छ त्योसँग सदा मिठो बोल्नुपर्छ। जति बुढो भए पनि दुष्ट दुष्ट नै रहन्छ, जति पाके पनि तितो फल तितै रहन्छ। जन्माउने, संस्कार दिने, विद्या दिने, अन्न दिने, भयबाट जोगाउने यी तीन थरीकालाई पिता मानिन्छ। सङ्कटको बेला जसले आफ्नो वर्गलाई छोडेर अर्काको आश्रय लिन्छ त्यो स्वयं नष्ट हुन्छ। आलस्यले विद्या, अर्काको हातमा पर्नाले धन, सेनापति बिना सेना नाश हुन्छ। नदीको, शस्त्रधारीको, नङ्ग्रा र सिंह हुनेको, स्त्रीहरूको र राजकुलको कहिल्यै भर नगर्नु। धनको नाश भएको, मनको चिन्ता, आफ्नो घरको नराम्रा कुरा, ठगिएको वा स्वयं अपमानित भएको कुरा बुद्धिमान मानिसले प्रकाशमा ल्याउनु हुँदैन। जो बुद्धिमान छ उसलाई सबै प्रकारको बल प्राप्त हुन्छ। भाग्यमाथि त्यही भरोसा गर्दछ जसमा पौरख हुँदैन। पछाडि काम बिगारेर अगाडि मिठो बोली गर्ने साथीलाई तुरुन्त त्यागिदेऊ। सङ्गठनमा अपार शक्ति हुन्छ। सङ्गठित भएर नै शक्तिशाली शत्रुमाथि पनि विजय पाउन सकिन्छ। धन्यवाद तपाईहरुको अमूल्य समयको लागि। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।